क्षेत्रमा रहेको सामुदायिक वनमा जुन बोट बिरुवाहरू मासिएर जुन नाङ्गो डाँडाहरू छन्, त्यो नाङ्गो डाँडाहरूमा वृक्षारोपण गरेर हराभरा गराउने कार्यक्रम नगरपालिकाको रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हामीलाई 39 लाख प्राप्त भएको छ। त्यसमा हाम्रो नगरपालिकाको पनि वृक्षारोपण गर्ने 10 लाख छ। गर्दा हामी लगभग 49 लाख रुपियाँ खर्च गरेर योगदानमा आधारित यो श्रम सम्बन्धी कामहरू अगाडि बढाउँदैछौँ। र यसमा जुन सामुदायिक वनका तल्लो बेल्टमा खुइलिएको डाँडाहरू छ, त्यसलाई अब अहिले चिउरी 8,000 र अरू 5-7 हजार बिरुवा लगाएर लगभग हामी 15,000 बिरुवा अहिले यो कार्यक्रम अन्तर्गत लगाउँदैछौँ र सबै वडामा लगाउँदैछौँ।
कस्तो कस्तो काममा खटाइरहेको छ नगरपालिकाले उहाँहरूलाई?
अहिले हाम्रो वृक्षारोपणमा नै अहिले हाम्रो प्राथमिकता रहेको छ र वडाको आवश्यकता अनुसार आज यो वृक्षारोपणको तयारी गरिनेछ। भोलि वन तथा वाणिज्य उद्योग वाणिज्य वन तथा वातावरण मन्त्रीज्यूको करकमलबाट भोलि बिहान वृक्षारोपण कार्यक्रमको हामी शुभारम्भ गर्नेछौँ भने पर्सिदेखि प्रत्येक वडामा सूचीकृत बेरोजगार दाजुभाइ दिदीबहिनीहरूले आफ्नो वडामा वृक्षारोपण सम्बन्धी वनको वैज्ञानिक व्यवस्थापन र वृक्षारोपण सम्बन्धी काममा त्यो आफ्नो आफ्नो वडामा नै योगदान गर्नुहुनेछ।
जस्तै यो बेरोजगार जति पनि युवा युवतीहरू रहनुभएको छ, उहाँहरूलाई रोजगारी त दिनुभयो, तर निरन्तरता के छ उहाँहरूको?
होइन, निरन्तरता अब सरकारको, नेपाल सरकारले पठाएको बजेट जति छ यसमा हामी आधारित रहेर यो पहिलोचोटि भएको हुनाले आधारित रहेर हामीले यो कार्यक्रम अहिले बनाएका छौँ। अहिले हामीसित धेरै समय पनि छैन, त्यस कारणले उहाँहरूसँग सूचीकृतहरूसँग छलफल अन्तर्क्रिया हामी निरन्तर जारी राख्छौँ। उहाँहरूलाई तालिम चाहिएको छ कि कुनै सिपमूलक तालिमको आवश्यकता छ कि अथवा कुनै त्यस्तो स्पेसल प्रोग्रामको आवश्यकता छ कि, त्यो कुरा बुझेर उहाँहरूको आवश्यकतालाई बुझेर रुचिलाई बुझेर आउने वर्षदेखि कार्यक्रमहरू तयार गरिनेछ, जसले गर्दा हामी वर्षभरि नै निरन्तर चलाउन सकौँ अथवा 6 महिनासम्म चलाउन सकौँ। त्यस खालको अलिकति लामो समयसम्म भरण पोषणमा केही भरथेक हुने खालको कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो सोचाइरहेको छ।
नगरपालिकाले यसमा लगानी के कसरी गरिरहेको छ? प्रधानमन्त्री
नगरपालिकाले विनियोजन गरेको बजेट पनि यसैमा राखेर एकीकृत रूपमा अहिले खर्च गरेको छ। त आउने वर्षदेखि नगरले छुट्याएका जुन विकासका पुँजीगत बजेटहरू छन्, त्यो पुँजीगत बजेटहरूमा पनि सूचीकृत बेरोजगारवालालाई श्रममा योगदानमा आधारित श्रममा कुन कुन ठाउँमा उहाँहरूलाई काम दिन सकिन्छ त्यो प्याकेजमा, त्यसमा हामी उहाँहरूलाई प्राथमिकता साथ काम दिनेछौँ। त्यो गर्नलाई यो एउटा अनुभव र सिकाइ हुँदैछ अहिले हामीलाई। तर यसबाट उहाँहरूको रुचि, आवश्यकता, क्षमता कसरी काम गराउन सकिन्छ यो सबै बुझेर अलिकति लङ टर्मको लागि पनि हुने गरी काम गराउन सकिन्छ भन्ने हामीलाई विश्वास जागेको छ अहिले उहाँहरूसितको छलफल अन्तर्क्रियाले।
बेरोजगार व्यक्तिहरूमा के कस्ता व्यक्तिहरू समावेश भएका छन्?
बेरोजगार व्यक्तिमा अर्ध अशिक्षित को सङ्ख्या एकदम कम छ भने अर्ध शिक्षितको सङ्ख्या धेरै रहेको छ र शिक्षित को सङ्ख्या पनि उल्लेखनीय रूपमा नै रहेको छ। त्यसकारण शिक्षितहरूमध्ये उहाँहरूले कस्तो खालको कार्यक्रम आफ्नो ज्ञान सिपले थेक्ने कस्तो खालको कार्यक्रम गर्न सक्नुहुन्छ, त्यस खालको कार्यक्रम खोजेर हामी लगाउन चाहन्छौँ। नगरपालिकामा हुने रोजगारका अवसरमा नगरपालिकाभित्र सरकारी, गैर सरकारी सङ्घ संस्था कार्यालयहरूमा हुने रोजगारका अवसरहरूमा उहाँहरूलाई प्राथमिकता दिनुपर्ने गरी हामीले एउटा प्राथमिकता तोकेर एउटा मापदण्ड बनाउनेछौँ। योग्यता क्षमताले भ्याएसम्म उहाँहरूलाई प्राथमिकता दिने नीति लिइनेछ भने अरू विकास निर्माणका रोजगारका अवसरहरूमा पनि उहाँहरूलाई प्राथमिकता दिएर हामी नगरपालिकाको पुँजीगत बजेटबाट हुने खर्चमा पनि हामी उहाँहरूलाई प्राथमिकता दिन्छौँ।
समग्रमा नगरपालिकामा के कस्तो विकासका पूर्वाधारहरूमा मद्दत पुग्नेछ, उहाँहरूबाट के अपेक्षा लिएको छ?
यहाँहरूबाट जस्तो सडक निर्माणका कुराहरू भयो, नाली निर्माणका कुराहरू भयो, तारजालीका कुराहरू भयो, नदी तटबन्धका कुराहरू भयो, वनको वैज्ञानिक व्यवस्थापन काटछाँट गर्ने कुराहरू भयो, त्यसपछि सरसफाइका कुराहरू भयो, यस्ता धेरै कुराहरूमा शिक्षाका कोचिङ ट्युसनहरू चलाउने कुराहरू भयो, यो बाल विकासको कुरामा रोजगारी लिने कुराहरू भयो, लगायतका धेरै विषयहरू छन् जसमा उहाँहरूलाई हामीले क्रमशः समेटेर अगाडि बढाउन सक्छौँ।
यसपछिको कार्यक्रम के छ? उहाँहरूको कुन ठाउँमा काम गराउँदै हुनुहुन्छ?
अहिले भोलि यहाँ उद्घाटन भएपछि यो ठाउँमा वृक्षारोपण सम्पन्न हुनेछ र पर्सिदेखि सबै वडाले आफ्नो वडाबाट सूचीकृत बेरोजगारहरूलाई आफ्नो वडामा वृक्षारोपण कार्यमा संलग्न गराउनुहुनेछ।